सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जयमसीह। कृपया हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ, यसैले शान्त रहेर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। आत्मिक र शारीरिक लडाईँ। हामीले तपाईहरूको सामुन्ने प्रकट गर्न गइरहेको यो कथा हाम्रो विश्वासीको जीवनमा आइपर्ने एउटा वास्तविकता हो। परमेश्वरको वचनले पनि हामीलाई यसो भनेर बताउँछ, किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुरा गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा हुन्छन्। यदि हामी आत्मामा कमजोर भयौँ भने हामीलाई संसारका अनेकौं प्रकारका पापहरूले बिस्तारै फसाउँदै जाने गर्दछ, किनकि हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्दछ। पापमा रुमलिँदै जाँदा पापले हामीलाई क्षणभरको आनन्द दिन्छ, तर जब पाप बढ्दै जान्छ त्यसले हाम्रो जीवनमा अनेकौं पीडाहरूले प्रहार गर्दछ, हामीलाई कमजोर बनाउँछ र हाम्रो मनको आँखालाई अन्धा बनाइदिएको हामीले थाहा नै पाउँदैनौँ र हाम्रै अधर्महरूको कारणले गर्दा हामीलाई परमेश्वरबाट अलग पारेको छ। पापको कारणले परमेश्वरको अनुहार हामीहरूदेखि लुकाइएको छ। तर आत्मिक कुराले हामीलाई सामर्थ्य दिन्छ, बलियो बनाउँछ। आत्मामा बलियो बन्नको लागि हामी निरन्तर प्रार्थनामा, वचनमा, सङ्गतिमा बनिरहनुपर्छ। परमेश्वरको वचन हामीले सुन्यौँ भने सुनाइद्वारा विश्वासले हाम्रो हृदयमा काम गर्छ। विश्वासले धीरज र प्रेम उत्पन्न गराउँछ, जसले कमजोर अवस्थामा खाँचो पर्दा अनुग्रह पाउनलाई परमेश्वरको सिंहासनको सामु उपस्थित हुन साहस दिन्छ र अनुग्रहले हामीलाई सम्हाल्नेछ।
आफ्ना पाप मानिलिन्छ र छोडिदिन्छ, उसले कृपा पाउनेछ। हितोपदेश 28:13 पद। तब परमेश्वरले हाम्रो अन्धा पारिएको आँखा खोलिदिनुहुनेछ र हामी उहाँलाई देख्न सक्ने हुनेछौँ। यशैया 61:10 पद अनुसार हाम्रो पापको वस्त्र फुकालेर धार्मिकताको वस्त्र पहिराउनु हुनेछ। अबदेखि उसो पाप नगर, नत्र झन खराब कुराहरू तिमीमाथि आइलाग्ला। यूहन्ना 5:14 पद। यसकारण होसियार रहौँ र यस सेवामा हामीलाई दिइएको आदर वचन अनुसार आफूलाई कमजोर अवस्थाबाट बलियो बनाऊ, लत्रिएका हातहरू उठाऊ, आफैलाई परमेश्वरको आगमनको दिनमा निर्दोष र निष्कलङ्क अवस्थामा भेटाइने प्रयत्न गरौँ। आमेन। धन्यवाद।